दर्शकवृन्द नमस्कार, फेरि पनि अर्को भिडियोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो दृश्य रहेको छ अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको रहेको छ। यहाँ हेर्दा हेर्दै यो संरचनाहरू यति धेरै निर्माण भइसकेको छ, अझै पनि निर्माण हुने क्रम जारी नै रहेको छ। धेरै ठाउँबाट यहाँ पर्यटकहरूको पनि हामी आगमन भइरहेको हामी देख्न सक्छौँ। माछाहरू हालिएको छ। यो सप्त पोखरी, यो जम्मा 7वटा पोखरी रहेको छ, सप्त पोखरी। विभिन्न प्रकारका सजावटको माछाहरू यहाँ हालिएको छ। आकर्षक तरिकाले यो निर्माण भएको पार्क रहेको छ। हामी देख्न सक्छौँ यसको आफ्नै मौलिक विशेषता पनि रहेको छ। यहाँनिर विशेष गरी ज्येष्ठ नागरिकहरूको सम्मानको लागि यो निर्माण गरिएको ज्येष्ठ नागरिक मनोरञ्जन पार्क रहेको छ। यहाँनिर विभिन्न ठाउँबाट आउनुभएका पर्यटकहरू पनि हामी देख्न सक्छौँ। यहाँ दैनिक जसो विभिन्न ठाउँबाट आउनुभएका पर्यटकहरूको यहाँनिर भ्रमण रहन्छ। यसको आफ्नै मौलिक विशेषता भएको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्क, जुन नेपालकै इतिहासमा सबैभन्दा पहिलोचोटि निर्माण हुँदै गरेको, यो स्थानीय सरकारको परिकल्पनामा निर्माण हुँदै गरेको यो पार्क रहेको छ। यो कुनै पनि यसमा सरकारी बजेट प्रयोग नगरिकन आर्थिक दाताहरूको आर्थिक दान, त्यसै गरी श्रमदाताहरूको निःशुल्क श्रमदानबाट यो निर्माण हुँदै गरेको ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको पछिल्लो अवस्थाको यो भिडियो म यहाँहरूले यो सम्प्रेषण गरिरहेको छु। आकर्षक बनेको छ। अझै पनि यो भित्रको संरचनाहरूको निर्माण हुने क्रम अझै पनि जारी नै रहेको छ। यसमा कसरी निर्माण भएको छ भन्दाखेरि अहिले जसरी यो यहाँनिर म यो संरचना देखाउन चाहन्छु। यो फलाइचाहरू राखिएको छ, आकर्षक रूपमा हेर्न छ। यो फलाइचाहरूको प्रायोजक यहाँनिर हामी देख्न सक्छौँ, यसरी छ। अहिले हामी यहाँनिर स्वर्गीय बाबा अजम्बर राई, स्वर्गीय आमा रहनी माया राईको स्मृतिमा बनाएको छानावाला फलाइचा भनेर लेखिएको छ। यो चाहिँ आफ्नो स्वर्गवास हुनुभएका आफ्ना कुनै पनि परिवारको सदस्यहरूको स्मृतिमा यसरी यो निर्माण गरिदिएको एउटा फलाइचा रहेको छ। त्यस्तै गरी यस्तै खालको सेम आकार यस्तै खालको हामी यहाँ देख्न सक्छौँ। त्यस्तै गरी यहाँ देख्न सक्छौँ, यहाँ देख्न सक्छौँ लगायत अन्य धेरै संरचनाहरू यो भित्र जुन चाहिँ निर्माण हुँदैछ। त्यो संरचनाहरू यसरी नै आर्थिक दाताहरूको आर्थिक संयोजनमा आफ्नो दिवंगत हुनुभएका परिवारको स्मृतिमा निर्माण भएका संरचनाहरू रहेको छ। फरक तरिकाबाट प्रयोग भएको यो, फरक तरिकाबाट निर्माण हुँदै गरेको यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु। आकर्षक तरिकाले यो बनेको छ। हामी यहाँ आएपछि विभिन्न मनमोहक दृश्यहरू हामी यहाँ देख्न सक्छौँ भने यो भित्र विशेष गरी पूर्ण रूपमा ज्येष्ठ नागरिक मैत्री बन्दैछ। यो ठाउँ आकर्षक बन्दैछ। अझै यो भित्र निर्माण हुन बाँकी रहेका संरचनाहरू रहेको छ। यो भित्र विशेष गरी पहिला कार्यवाहक रहँदाखेरि माननीय हर्क साम्पाङ स्थानीय सरकार प्रमुख रहँदाखेरि उहाँले थोत्रे गाग्रीको आन्दोलन गर्नुभएको थियो। त्यो स्ट्याचु अथवा त्यो प्रतिमालाई पनि यसै ठाउँमा राख्ने भन्ने सूचना पनि हामीले प्राप्त गरेका थियौँ। त्यस्तै गरी मिनी घण्टाघर पनि यही ठाउँमा बन्नेछ भन्ने पनि हामीले यो अनौपचारिक रूपमा सुनेका थियौँ। अझै पनि निर्माण हुन बाँकी नै रहेको छ। आकर्षक बन्दैछ, धेरै आकर्षक। यसरी विभिन्न ठाउँबाट आउनुभएका पर्यटकहरूको अर्को पर्यटनको गन्तव्यको रूपमा पनि हामी यहाँनिर देख्न सक्छौँ। यसरी यो निर्माण भएका संरचनाहरू हुन्। यो बाटो रहेको छ, अत्यन्तै आकर्षक बनेको छ यो, किनकि यहाँबाट जुन यो माथि निस्किने बाटो पनि रहेको छ, जहाँ कि यहाँ कटेजहरू छ। यो कटेजहरूमा निस्किनको लागि पनि यहाँनिर एउटा बाटो रहेको छ भने यो बाटोलाई ठ्याक्कै पूर्ण रूपमा ज्येष्ठ नागरिक मैत्री बनाइएको छ र व्हिलचेयरलाई एक आपसमा दुईटा व्हिलचेयर आवत जावत सजिलै गर्न सकिने हिसाबबाट यो निर्माण भएको यो बाटो रहेको छ भने अहिले जुन यो फलाइचाहरू राखिएको छ, यो फलाइचा, त्यसै गरी यहाँ फलाइचा यो ठ्याक्कै 5 मिटरको दूरीमा पनि राखिएको छ। यो आकर्षक तरिकाले यो निर्माण गरिएको छ। यो ठ्याक्कै यो बाटैको छेउमा चाहिँ किन राखिएको छ भन्दाखेरि कारण यही हो कि जो चाहिँ ज्येष्ठ नागरिकहरूको कोही अस्वस्थ हुनुहुन्छ भने उहाँहरूलाई एक दुई कदम हिँडेपछि फेरि पनि आराम गर्नको लागि आवश्यक पर्ने भएको कारणले यो निर्माण गरिएको छ। फलाइचाहरू आकर्षक तरिकाले यसको वरिपरि यही बाटो मार्फत घुम्न सकिने व्यवस्था गरिएको छ। यो भित्र संरचनाहरू, परम्परागत खेलहरू लगायत अन्य कुराहरू पनि अझै निर्माण हुन बाँकी रहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। राजेश दाइले ड्रोन उडाउँदै हुनुहुन्छ। आम्मामा कति आकर्षक। अहिले चाहिँ ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको दृश्यहरू चाहिँ कैद गर्दै हुनुहुन्छ राजेश शाक्य। हामी यो अहिले ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको यो दृश्यहरू अत्यन्तै आकर्षक तरिकाले निर्माण हुँदै गरेको छ। यसको फरक विशेषता पनि रहेको छ। हामी यहाँनिर देख्न सक्छौँ यसको छेउमा सुन्दर झरनाको रूपमा बगिरहेको हामी देख्न सक्छौँ। यहाँनिर अहिले यो माथि पक्की पुल रहेको छ। यो पक्की पुल चाहिँ सुन्दर झरनाको रूपमा बगिरहेको छ। यो सर्दो खोला रहेको छ। यो विशेष गरी खानेपानीको मुहान क्षेत्र पनि रहेको छ। सफा निकन यो बगिरहेको छ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्क छेउमा नजिकै रहेको छ, हामी यहाँ देख्न सक्छौँ। अत्यन्त आकर्षक बनेको छ यो ठाउँ। यसरी पर्यटकहरू यो ठाउँमा आएर चाहिँ फोटो खिच्दै हुनुहुन्छ। आकर्षक बनेको छ यो ठाउँ। जे पनि निर्माण हुने क्रम जारी नै रहेको छ। म यहाँलाई सोही जानकारी गराउन चाहन्छु।
दर्शक पनि यो रहेको थियो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको पछिल्लो अपडेटको लागि यो मैले भिडियो सम्प्रेषण गरिरहेको छु। र पक्कै पनि यहाँहरूले थाहा भयो होला के कति परिवर्तन भएको छ भन्ने कुराहरू। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र पुरानो हुनुहुन्छ भने हाम्रो भिडियोलाई के कस्तो लाग्छ, राम्रो लाग्छ भने आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गर्नुहोला भन्दै आजको यस भिडियोबाट म पनि बिदा हुन चाहन्छु। नमस्कार।